दुनियाँ भेल भले।
नमस्कार सबै साथीहरूलाई, आज मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले हामी चौवार आइपुगेका छौँ है। यो चौवारको अन्तिम दिन हो, लास्ट दिन, त्यसैले चौवारको भिडभाड फुल बढेको छ है साथीहरू। आजको दिनमा प्रायःजसो धेरै मान्छेहरू चौवार आउने गर्छन्। यो चाहिँ दाल सालहरू बेचेको हो साथीहरू, यिनीहरू दाल साल बेचेको हो। अहिले मेरो भिडियो छ नि साथीहरू, यो चौवारको भयो, अनि मञ्जुश्री पार्क, अनि यो अर्को कोइना गणेश स्थानको छ है साथीहरू। भिडियो पुरा हेरिदिनु होला साथीहरू। आजको दिन आद्यनाथ है, यो चौवारको धारामा रहेको आद्यनाथको मन्दिर हो। यहाँ एकदमै भिडभाड हुलकुल छ क्या साथीहरू। अहिलेको समय चाहिँ लगभग 2 बजेको छ है साथीहरू। 2 बजेदेखि नै यस्तो हुलकुल भिडभाड छ क्या 2 बजे नै।
दुनियाँ वे माउ जल दुनियाँ भेल भले माउ।
मेन मन्दिर चाहिँ यो हो चौवार। उहाँहरू चाहिँ सबै नाम सन्ती पढ्दै हो साथीहरू, नाम सन्ती पढ्दै हो साथीहरू। चौवारको आजको दिनमा साथीहरू, चौवारमा मन्दिरमा अब बत्ती बाल्नेहरू पनि उत्तिकै हुन्छन्, अनि जुन बत्ती सत्ती बालेर पिकनिक मनाउनेहरू, यसो भोजसोज खाएर जानेहरू पनि टन्नै हुन्छ साथीहरू। हामी अहिले चाहिँ मञ्जुश्री पार्क आइपुगेका छौँ है। चौवारको त्यो बायाँपट्टिबाट तल झऱ्यो भने मञ्जुश्री पार्क निस्किन्छ क्या साथीहरू। त्यो मञ्जुश्री पार्कमा आइपुगेका छौँ। यो मञ्जुश्री पार्कबाट अलिकति तर फेरि कोइना गणेशस्थान निस्किन्छ क्या साथीहरू। अहिले हामी यो मञ्जुश्री पार्कमा छौँ। यो मञ्जुश्री पार्कमा छिर्नलाई साथीहरू टिकट लाग्दो रहेछ, एकजना पर व्यक्ति 50 रुपियाँ लिँदो रहेछ क्या साथीहरू। हामी पनि त्यही 50-50 तिरेर भित्र छिरेको हो।
त्यही हो माने चाहिँ माल्ने
यो मञ्जुश्री पार्क पनि एकदमै राम्रो ठाउँ छ साथीहरू। यसो हेर्न आउन घुम्नलाई, यसो कहिलेकाहीँ बसेर यसो फ्रेस हुनलाई चाहिँ एकदमै गजबको राम्रो ठाउँ छ क्या साथीहरू। अहिले हामी कोइना गणेशस्थानतर्फ आइपुगेका छौँ है साथीहरू। मञ्जुश्री पार्कभन्दा अलिकति तल मात्रै हो यो।
कहाँ कहाँ घुमेर आयो ल भन्नु।
मैले भन्नु त अनि भन्नु न।
साथीहरू अहिले हामी मञ्जुश्री पार्कबाट अहिले हामी यता
मञ्जुश्री पार्क कोइना
कोइना गणेशस्थान आउँदैछौँ है। कोइना गणेशस्थान मन्दिर भयो यो। अघि हामी चौवार पुगे, चौवार घुमेर अहिले यता कोइनातर्फ। ए आजको दिनमा पनि साथीहरू यहाँ मन्दिरमा पनि 84 गर्दो रहेछ है साथीहरू, 84 भइरहेको रहेछ यो 84को
कोइना गणेश स्थानको मेन मन्दिर चाहिँ यही हो है साथीहरू। हुलकुल भएको भएर साथीहरू त्यहाँभित्र मन्दिरको मेन मन्दिरको गणेश मन्दिरको त्यो भिडियो खिच्न सकेन साथीहरू।
तिनतले मन्दिर रहेछ है साथीहरू। यो कोइना गणेश स्थान तिनतले मन्दिर रहेछ क्या साथीहरू।
सन्चो हुन्छ भनेर ल्याउनु न अङ्कल।
पख पख भन्छ, त्यसमा धार अरस लायो भने धार सन्चो हुन्छ भन्ने विश्वास छ क्या झन्। त्यसैले सबैजना ऊ धारको अरेस लाउँदैछु, म पनि लाउँछु अब एकैछिनमा पक्नु है, मेरो पालो आएको छैन। हो क्या, एउटा साथीहरू विश्वासको कुरा हो, पक्का निको पनि हुन्छ। जहाँ विश्वास छ त्यहाँ भगवान छ साथीहरू। यो मन्दिरमा है हातले नछोइकन ढोक्नु पर्ने क्या साथीहरू यो मन्दिरमा। आज चाहिँ उहाँले त ढोक्नु भयो है, उहाँ दाइले त ढोक्नु भयो त हातले नछोइकन। उहाँको पालि।
लड्न सकेन।
अहिले हामी यता है साथीहरू बासुकी नागराजतर्फ है साथीहरू, कोइना गणेश स्थानको निर बासुकी नागराज मन्दिर है,
कुन मन्दिर हो यो?
बासुकी नागराज।
अस्ति म आउँदाखेरि भयो।
यहाँनिर साथीहरू अस्ति नै बार थियो, अस्ति बारी आएको थियो नि त, पहिला पहिला बार राखिरहेको थियो क्या साथीहरू। यो बारी आएर अहिले सब बगाएको बारलाई।
मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। Thank you.